नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सीमा सुरक्षाको बारेमा बेला बखत कुरा उठ्ने गर्छ, हाम्रो सीमा मिचिएको कुरा पनि उठ्ने गर्छ, ग्रेटर नेपालको कुरा नउठेको पनि होइन। यही बेलामा दुईवटा मुलुक नेपाल र भारतको बीचमा विज्ञहरू सम्मिलित एउटा प्रबुद्ध समूहको बैठक बस्यो र त्यो आफैमा एउटा ऐतिहासिक बैठक थियो र त्यो बैठकमा दुवै पक्ष 1950मा भएको सन्धिको बारेमा पुनरावलोकन गर्नको लागि सहमत भएका छन्, समीक्षा गर्नको लागि, छलफल गर्नको लागि सहमत भएका छन् र यो 1950को सन्धिको सन्दर्भमा नेपालमा बेला बखतमा उठ्ने गर्छ यो कुरा र नेपालका वाम राजनीतिक दलहरूले यसलाई सडकको मूल नाराको विषय बनाउने गर्दछन्। सडकमा मूल विषय बनाउने, सरकारमा गइसकेपछि सेलाउने हाम्रो यस्तो खालको विगत रहेको थियो। तर मनमोहन अधिकारीले एकपटक कुरा औपचारिक रूपमै उठाइदिनु भयो, त्यसपछि यो विषय कहिले उठ्ने कहिले सेलाउने यस खालको विषय बनेको थियो। अहिले यस बखतमा चाहिँ दुवै देशका प्रबुद्धहरू एक ठाउँमा बसेर छलफल गर्ने सहमत भए। नेपालमा 2 दिनसम्म बैठक भयो र निचोड चाहिँ 1950को सन्धिको बारेमा छलफल गर्नको लागि सहमत भए। यसपछि अब यो 1950को सन्धिको सन्दर्भमा नेपालको ठोस धारणा के हुनुपर्छ? यो सन्धिको खारेजीको माग गर्ने हो कि, यो सन्धिको पुनरावलोकन गर्ने हो कि, संशोधन गर्ने हो कि, वा यसलाई प्रतिस्थापन गरेर अर्को सन्धि गर्ने हो, वा यस खालको कुनै सन्धि सम्झौताको जरुरी छैन? आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद सर।
अब यो सिमानाको बारेमा, हाम्रो भूगोलको बारेमा आदि इत्यादिमा तपाईँ कलम चलाइराख्नुहुन्छ, बोली पनि राख्नुहुन्छ। यो जुन दुई मुलुकको बीचमा छलफल भयो नि, यो बैठक नै आफैमा ऐतिहासिक थियो, महत्त्वपूर्ण थियो। त्यसमा झन् महत्त्वपूर्ण विषय के उठ्यो भने 1950को सन्धिको सन्दर्भमा छलफल गर्न हामी ओपन छौँ भनेर दुवै मुलुकले भनिसकेपछि नेपालले चाहे जस्तै भएको हो। अब चाहिँ
हो, अब मलाई पनि लाग्यो यो प्रबुद्ध वर्ग समूहको दुईटै देशको संयुक्त बैठक भयो, यो नै ऐतिहासिक हो। एउटै टेबलमा बसेर यसरी नेपाल र भारतको सम्बन्धको बारेमा र सन्धि सम्झौता इत्यादिको बारेमा खारेज गर्ने, सुधार गर्ने, के गर्ने हो भनेर अध्ययन गरेर दुवै देशको सरकारलाई आफूले सुझाव पेश गर्ने, यो ऐतिहासिक कुरो हो। हेर्नु, तर तपाईँले 1950 को सन्धि भयो भन्नुभयो, 1950 को सन्धिमा खारेज गर्ने या यसैलाई सुधार गर्ने भन्ने सम्बन्धमा चाहिँ खारेज गर्ने भए के के कारणले खारेज गर्ने, सुधार गर्नु पर्ने भए के के कारणले सुधार गर्नुपर्ने हो भन्ने सम्बन्धमा म धारागत तरिकाले अलिकति समय लिन्छु। म यो सन्धिको 10 धारा छन्। 10 धारा मध्येमा केही धारा भारतले लागू गरेको छैन, अन्य केही धारा नेपालले व्यवस्था गरेको छ, अन्य केही धारा इस्तेमालै गर्न सकेका छैन। त्यो कारणले गर्दाखेरि अब 10 धारा भएको मध्येमा 7वटा 8वटा धारा चाहिँ इस्तेमाल नभएर कामयाबै हुन सकेका छैन भने अब यसलाई सुधार गर्ने या संशोधन गर्ने यो कुरो छ। म यसमा अलि
त्यसमा जानुभन्दा अगाडि मैले चाहिँ पहिला एउटा कुरा प्रश्न हुन चाहे तपाईँसँग। अब के त सन् 50को सन्धिको आवश्यकतै परेन?
बडा एकदम गहन प्रश्न गर्नुभयो यो त। सन्धि भनेको दुईटा देशसँग, त्यसमध्ये पनि छिमेकी देशसँग सन्धि हुनुपर्छ, सन्धि भइराख्नुपर्छ। तर मेरो विचारमा के हो भनेदेखि यदि 1950 को सन्धि नेपाली जनताले खारेज गर्न चाहन्छन् भने त्यो खारेज गरिएको भोलिपल्ट भारतसँग अर्को मैत्री शान्ति सन्धि भोलिपल्ट नै गर्नुपर्ने हुन्छ। भ्याकुममा कुनै हालमा राख्नु हुँदैन। हेर्नुहोस्, अब
सन् 50को सन्धि खारेज गर्ने हो भनेदेखि, नगर्ने हो भनेदेखि चाहिँ पालना गर्नु पर्यो होइन?
हो भने पालना गर्नु पर्यो।
पालना गर्ने सन्दर्भमा तपाईँले भनिहाल्नुभयो 7-8वटा बुँदा भारतले पनि पालना गरेका छैन, कति बुँदा हामीले पनि व्यवस्था गरेका छौँ, दुवै अलिअलि जिम्मेवार रहेछौँ।
हो, जस्तो भनौँ सन्धिको धारा 1 र 2 भारतले लागू नै गरेका छैन, सन्धिको धारा 5, 6, 7 नेपालले व्यवस्था गरेको छ है। धारा 8 त इस्तेमालै हुन सकेका छैन। हेर्नुहोस्, अब म जाउँ छोटकरीमा जाउँ, धारा 1 को कुरा हो। धारा 1 मा सन्धिमा के लेखेको छु भनेदेखि एक अर्काको सम्प्रभुता र क्षेत्रीय अखण्डता अक्षुण्णता राख्नमा चाहिँ सम्मान गर्नुपर्छ भनेर भनेको छ। यहाँ जिज्ञासा हुन्छ के भारतले नेपालको क्षेत्रीय अखण्डता, सम्प्रभुता, सार्वभौमताप्रति सम्मान गरेको छ? प्रश्न आउँछ। म चाहिँ यसमा मोटामोटी तरिकाले भन्न चाहन्छु, यदि हाम्रो क्षेत्रीय अखण्डतालाई सम्मान गरेको भए हाम्रो नेपालको सीमा नमिचिनु पर्ने हो नि त। आज कालापानी, लिम्पियाधुरा, लिपुलेको भूभाग भारतद्वारा अतिक्रमण भएको छ 37,000 हेक्टरको। त्यस्तै गरेर अब अनि नवलपरासीको सुस्ता हाम्रो अतिक्रमण भएको छ। यस्तै गरेर सन्दकपुर, ठोरी इत्यादि गरेर मेरो अध्ययनमा 1880 किलोमिटर लामो नेपाल र भारतको सीमारेखाको 71 ठाउँमा अतिक्रमण वाद विवाद परेको छ र यस्तो चाहिँ 60,600 हेक्टर परेको छ भने यो एक धारा एक त पालन त भएन नि। अब म दोस्रो धारामा जान्छु है।
त्यो धारा 1 पालना जुन भएन नि, जुन मिचियो भनियो नि, त्यो चाहिँ नियोजित रूपमा मिचियो कि अन्जान बसमा या हामीले त्यसको सुरक्षा गर्न नसकेको कारणले मिचियो?
म त आफूलाई नै दोष दिन्छु, मलाई नै दोष दिन्छु, नेपाली जनतालाई नै दोष दिन्छु, नेपाल सरकारलाई नै दोष दिन्छु। हाम्रो भूमि मिचिएको छ, हामी निरीह भएर बसेका छौँ। म बसमा हिँड्दाखेरि मेरो खल्तीबाट वालेट चोरियो भने म त्यो पकेटमारलाई एकदम चाहिँ शुभकामना दिन्छु, त्यो त चलाक रहेछ, मेरो पकेट मार्यो त्यसले, हुस्सु त म पो रहेछु।
बेहोसी आफू हुने
हुस्सु, हामी हुस्सु भएर कमजोर भएर हाम्रो सीमा मिचिएको छ। त्यसकारणले सीमा मिच्नु हुँदैन भनेर हामीले छिमेकीसँग राम्रोसँग आधार प्रमाण नक्साका आधारमा कुरा गर्न हामीले सकेनौँ, अहिलेसम्म सकेनौँ,
अहिलेसम्म पनि सकेन। मात्र के भनिरह्यौँ भने मिचियो मिचियो मात्रै भन्यौँ हामीले, कहाँ कति मिच्यो र किन मिचेको भनेर हामीले कुरा उठाएनौँ।
उठाएनौँ। एकदम यही नै हाम्रो कमजोरी क्या। अब 1950 को सन्धिमा पनि भारतले जहिले पनि भनिराखेको छ, 1950 को सन्धिमा नेपाल के चाहन्छ, गृह कार्य राम्रो गएर आओस्, भारत जहिले पनि कुराकानी गर्न तयार छ।
तयार छ भनेर भनिराखेको छ उसले।
भारतको भूतपूर्व प्रधानमन्त्री मनमोहन सिंहले त दुईचोटि भनिसके, ललकारिसकेका छ। हाम्रो नेपालमा भने भ्यागुताको धार्ने पुगेको छैन हाम्रो राजनीतिक नेताका कारणले। खारेज गर्ने कोही हो कि होइन, अथवा सुधार गर्नु पर्ने, कहाँ सुधार गर्नुपर्ने भन्ने कुरा आएको छ। अब म धारा 2 तिर जान्छु।
धारा 2 मा
धारा 2 मा के छ भनेदेखि चाहिँ धारा 2 मा छिमेकीसँग खटपट पर्यो भने चाहिँ अर्को देशलाई जानकारी गराउनुपर्छ। यहाँ म उदाहरण दिन्छु। सन् 1962 मा भारत र चीनको बीचमा सीमा युद्ध भयो, हेर्नुहोस्, हजारौँ चाहिँ अब भारतीयहरू मरे। सन् 1965 मा भारत र पाकिस्तानको बीचमा सीमा युद्ध भयो। के भारतले त्यो भारतको पाकिस्तानसँग खटपट परेको, चीनसँग खटपट गरेको कुरा नेपाललाई जानकारी दियो? दिएन। नेपालले जानकारी माग्ने धृष्टता राख्यो कि राखेन? त्यसकारण यो दफा नै लागू भएको छैन। अब नेपालले व्यवस्था गरेकोतिर म जान्छु। हेर्नुहोस्, नेपालले व्यवस्था गरेकोमा सबभन्दा पहिलो धारा 5, धारामा 5 मा के भन्छ भने नेपालले गोली, गट्ठा, हात हतियार, खर खजाना किन्नु पर्यो भने भारतबाट या भारतीय भूमि भएर भारतको चाहिँ सहमति लिएर चाहिँ किन्नुपर्छ। सन्धि र सन्धिको पत्राचारमा के नेपालले यो दफा अवलम्बन गर्यो? प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा बेल्जियमबाट खजाना ल्याइयो, मरिचमान सिंह श्रेष्ठको पालामा चीनबाट ल्याइयो।
चीनबाट ल्याइयो।
यो दफा त नेपालले पनि व्यवस्था गर्यो नि है। अर्को यो व्यवस्था गरेको कुरा म भन्छु, हेर्नुहोस्, अब धारा 6 मा के लेखेको छ भने नेपालको औद्योगिक परियोजनाहरूमा, खास गरेर पत्राचार पनि लेखिएको छ, त्यस्तो औद्योगिक परियोजनाहरूमा हो भने भारतीयलाई प्राथमिकता दिनुपर्नेछ। हेर्नुहोस्, अब भारतीय भन्दा घटी टेन्डरमा, घटी मोलमा तेस्रो चौथो देशको आह्वान गरेर प्रोजेक्ट बनाउन थाल्यो भने पनि नहुने, यो धाराले भारतीयलाई दिनुपर्ने होइन। उपमाको निमित्त पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि हाम्रो पूर्व पश्चिम राजमार्गको एउटा सेगमेन्ट चीनले बनाइदिन्छु भनेर तत्कालीन श्री 5 को सरकारले चाहिँ ठ्याक्क चाहिँ एग्रिमेन्ट गर्न लागेको थियो। भारतले यही दफा 6 को ट्रम्प कार्ड हालेर दिन पाइँदैन भनेर रोकिदियो र बरु हामी नै बनाइदिन्छौँ भनेर भारतले बनायो कि। यो अवसर परेको हो भने बेलामा भने ट्रम्प कार्ड हाल्ने, अवसर नपरेकोमा हो भने चाहिँ कानमा तेल हालेर बस्ने, यस्तो अवस्था परेछ। अब अर्को धारा 7 महत्त्वपूर्ण है, हेर्नुहोस्। अब धारा 7 मा के लेखेको छ भनेदेखि दुवै देशका जनताले एक अर्को देशमा समान तरिकाले सम्पत्ति जग्गा जमिनको भोग चलन गर्न सक्नेछन् भनेको छ।
दुवै देशका जनताले,
यसको मतलब भारतीयले नेपालमा आएर घर जग्गा पनि किन्न सक्छन्, बेच्न पनि सक्छन्, नेपालीले भारतमा गर्न सक्छन्।
नेपालीले भारतमा गएर, नेपालीहरूलाई यो सुविधा भारतमा छ।
अहिले छ, अहिले पनि विद्यमान छ।
उनीहरू जग्गा किनेका छन्, फ्ल्याटहरू किनेका छन्, बसेका छन्, जागिर खाएर बस्नेहरू पनि छन्।
हजुर,
भारतीयहरूलाई नेपालमा छ कि छैन?
छैन छैन। त्यसकारण यो धारा 7 अनुसार त दिनुपर्ने हो नि। नेपालले व्यवस्था गर्यो। किन व्यवस्था गर्यो नेपालले? किन ह्यान्डब्रेक, ढ्याक्कै ह्यान्डब्रेक किन लगायो भने हाम्रो त 3 करोड जनता छ, भारतमा त 1 अरब 20 करोड जनता छ। 2 करोड जनता यहाँ घरबास किनिदिए भनेदेखि त नेपाली त अल्पमतमा परेर के हुने हो सार्वभौमता भनेर त्यो बेलामा घ्र्याप्पै ह्यान्डब्रेक लगाएको छ। त्यस कारणले मैले भन्न खोजेको यो धारा 7 त अवलम्बन भएन नि। धारा 7 को अर्को वाक्यांशमा के छ भनेदेखि दुवै देशका जनताले समान तरिकाबाट घुमफिर डुलफिर गर्न पाउनेछन्, रिसिप्रोकल बेसिसमा भनेको छ। के भारतमा नेपालीले समान हक अधिकारका तरिकाले घुमफिर गर्न पाएका छन्? म उदाहरण दिन्छु। यताबाट हाम्रो चाहिँ अब रूपन्देहीको बेलेही नाका काटेर जाने बेलामा सारालाई सिमाना खुला गरिएको छ, काटेर जान्छन्। अनि त्यहीसँग जोडिएको भारतको सुनौली छ। हाम्रा दाजुभाइ, नेपाली दाजुभाइ मुम्बईमा कमाई गरेर दसैँको बेलामा फर्केर आएको बेलामा त्यो सुनौली नाकामा 150 नझारिकन दिँदै दिँदैन भनेपछि त समान तरिकाले घुमफिर गर्न पाएका छन्। अर्को कुरा तपाईँलाई भनौँ, भारतको नम्बर प्लेट भएको गाडी नेपालको राजधानीमा सरासर आउन पाउँछ, 150 2-4 हजार डिपोजिट गरेर। लाङटाङ पनि जान पाउँछ, मुस्ताङ पनि जान पाउँछ भारतीय नम्बर प्लेट भएको गाडी। के नेपालको नम्बर प्लेट भएको गाडी दिल्लीसम्म पुग्न सकेका छ? भारतीय राजदूतावासमा पर्मिट लिएर पैसा डिपोजिट गरेर पनि त्यो सजिलो छैन। रिसिप्रोकल भयो त यो धारा पनि लागू भएको छैन। र अर्को अब म तपाईँलाई गुइए धारा 8 को कुरा ल्याउँछु। धारा 8 मा के भनेको छ भनेदेखि 31 जुलाई 1950 मा यो सन्धि गरियो, नेपाल भारत शान्ति तथा मैत्री सन्धि। के लेखिएको छ भने यो सन्धि हुनुभन्दा अगाडि गरिएका सन्धि सम्झौता सम्मिलन पत्र जम्मै यो सन्धिले खारेज गर्छ भनेर भनेको छ। यहाँ प्रश्न आउँछ के 1816 सनमा गरेको सुगौली सन्धि खारेज भयो? सुगौली सन्धि खारेज गरेको यो दफा 8 अनुसार सुगौली सन्धि खारेज गरेको भएदेखि त नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्थ्यो होला नि, खै पुगेको? अनि यो दफा नै लागू हुँदै भएन नि, होइन? त्यसकारणले यो दफा अहिले पनि जिउँदैछ। हेर्नुहोस्, अब भोलिका दिनमा नेपालले भारतलाई राम्रोसँग पत्राचार गर्ने गरेर फिर्ता लिन सकिन्थ्यो। फिर्ता लिएन भने हामीले विनम्र चिठी पठाएर उसो भए हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। अन्तर्राष्ट्रिय अदालतमा गयो भने यो धारा अनुसार मेरो विचारले, म कानुनको विद्यार्थी होइन, तर मेरो विचारले हामीले विशाल नेपालको भूभाग पाउन सक्छौँ भने अब यो धारा नै पनि लागू भएको छैन।
यो 10वटा धारामध्ये हामी 8 नम्बरसम्म पुगिसक्यौँ, होइन?
हजुर,
8 नम्बरसम्म पुगिसक्यौँ। केही हामीले पनि पालना नगरेका रहेछौँ, केही उनीहरूले पनि पालना नगरेका रहेछौँ। नेपालको तर्फबाट चाहिँ राजनीतिक रूपमा यो सधैँ एउटा विवादको विषय, सधैँ भाषणको विषय बनिरहन्छ नि। यो सन् 50 को सन्धि, सन् 50 को सन्धि, कसैले पुनरावलोकनको कुरा गर्ने, कसैले खारेजीको कुरा गर्ने। अहिले यो प्रबुद्ध समूहको बैठकमा जुन छलफल भयो नि, यो छलफल तपाईँले नजिकबाट निहालेर हेरिसकेपछि चाहिँ के पाउनुभयो? अब यो त्यो पुनरावलोकन गर्ने तहसम्मै पुग्या हो कि कहिलेकाहीँ चिया गफमा हुन्छ हुन्छ गरौँला भइहाल्छ नि भन्ने टाइपको हुन्छ नि, कुन तहको जस्तो लाग्छ तपाईँलाई?
यहाँ उहाँहरूले चाहिँ पुनरावलोकन गर्ने तहमा पुग्नु भएको छ। दुवै पक्षको 4-4 जना 8 जनाको मनस्थिति मैले बुझ्दाखेरि चाहिँ पुनरावलोकन गर्ने पक्षमा हुनुहुन्छ। तर मलाई एउटा सानो जिज्ञासा छ, सन् 1950 को सन्धि, ओरिजिनल सन्धि नेपालसँग छ? ओरिजिनल सन्धि है, त्यसको कपी टाइपिङ गरेको कपी छ, मसँग पनि किताब छ।
त्यसको कपी,
त्यो ओरिजिनल कपीको अब 1 नम्बर 2 नम्बर हुँदा हुँदा 22औं आएको होला। ओरिजिनल कपी भन्दा दुईटा शब्द तलमाथि पर्यो भने के व्याख्या हुने? यहाँ त शब्द सब अर्थै अलग हुन्छ।
त्यसको त अर्को अर्थ अलग लाग्छ।
हुनुपर्नेमा हुनु नपर्ने भइदियो भने खतम भएन। ओरिजिनल सन्धि झिकाउनु पर्यो, माग्नु पर्यो यो प्रबुद्ध वर्ग समूह समितिले, अनि त्यसमा हेरेर छलफल गर्नु पर्यो। र
एउटा कुरा त्यो तपाईँलाई लागेको जिज्ञासा, मलाई लागेको फेरि अर्को पनि जिज्ञासा छ यहाँनिर। एउटा चाहिँ तपाईँले भनेको ओरिजिनल कपीको कुरा भइहाल्यो, अर्को महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ ल ठिक छ, सन्धिको समीक्षा गर्ने उहाँहरू अहिले सहमत भएको, हाम्रो नेपाल सरकार पनि भारत सरकार पनि तयार भएको यही विषयमा हो। त्यो सम्झौताको सन्धिको पुनरावलोकन गर्ने भनिसकेपछि हामी आफै चाहिँ हाम्रो हात माथि पार्नको लागि हामीले कति होमवर्क गरेका, कति वर्कआउट गरेका छौँ?
यही नै मुख्य छ। हेर्नुहोस्, हाम्रो नेपालीहरूको त होमवर्क पुग्दैन। हेर्नु, जस्तो सुकै गरे तापनि होमवर्क पुगेको छैन, हाम्रो गृह कार्य पुगेको छैन। होमवर्क भनेको के हो भनेदेखि डकुमेन्टमा आधारित हुनुपर्छ। कुनै एउटा डकुमेन्ट चाहिँ ल्याएपछि त्यसलाई राम्रो अध्ययन गर्नुपर्छ, त्यसमा भएका कुराहरू बुँदाहरू व्याख्या विश्लेषण गर्नुपर्छ। व्याख्या विश्लेषण गरेपछि मनन गर्नुपर्छ, मनन गरेपछि अनि बल्ल निचोड निकाल्न सकिन्छ। ए बाबा यस्तो रहेछ अघि गर्नुपर्ने त अब यो पो रहेछ।
हाम्रो काम गर्ने शैली चाहिँ कस्तो छ? तपाईँले अहिले भने जस्तै छ कि भावनामा बगेर इमोसनमा आएर गर्ने खालको छ?
अहिले मोटामोटी आधी उधी भावनाका कुरा छन्। मलाई जहाँसम्म लाग्छ, मैले बुझेसम्म अहिले प्रबुद्ध वर्ग समूहको कार्यालय पनि नारायण हिटीमा राखिएको छ। उहाँहरूलाई सपोर्टिङ स्टाफ कतिजना दिएको छ, फेसिलिटी कति दिएको छ, लजिस्टिक कति दिएको छ, त्यसमा पनि भर पर्छ क्या। कुनै एउटा चाहिँ डकुमेन्ट माग्नु पर्यो भने कहीँ अब भनौँ अब चाहिँ गृह मन्त्रालयबाट ल्याउनु पर्यो भने पहुँच त्यहाँबाट ल्याउन सकिन्छ कि सकिँदैन? मैले गएर त पाउँदिनँ नि म सरकारी डकुमेन्ट। यो कुरो चाहिँ अलग्गै छ। र
अब यो अहिले जुन समीक्षाको चरणमा जब पुग्यो नि मुलुक र छलफल पनि प्रवेश गर्यो, अघि सुरुमा पनि मैले तपाईँलाई सोधेँ, यो समीक्षा चाहिँ गर्ने, समीक्षा गरिसकेपछि जस्तो एउटा धारा त्यहाँ छ नि होइन, दुवै देशले मध्ये कुनै एक देशले यदि यो सन्धि खारेजीको माग गर्दै एक वर्ष अगाडि सूचना दियो भने त स्वतः खारेज हुने रहेछ, भ्याकुम हुने रहेछ। त भ्याकुम हामीले क्रिएट गर्न खोज्या हो कि यस सन्धिलाई प्रतिस्थापन गर्नको लागि अर्को सन्धि खोज्या हो कि अथवा यस्ता सन्धि अब हामीलाई केही पनि चाहिँदैन, हामी अलग ढङ्गबाट चल्न सक्छौँ भन्ने कुन हो त निष्कर्ष, बुझाइ के हो त अब?
असाध्यै राम्रो कुरा ल्याउनु भयो। र मलाई चाहिँ के लाग्छ भने त्यो सन्धिको धारा 10 तपाईँले भन्नुभयो, यो सन्धि मन नपर्ने देशले एउटा पत्र लेख्यो भने त्यो पत्र लेखिएका मितिले एक वर्षमा स्वतः यो सन्धि खारेज हुन्छ।
एक वर्षको खारेजै हुन्छ
मैले यहाँ उल्लेख गर्न खोजेको कुरा, यो सन्धिको सुधार संशोधन गर्ने प्रावधानै छैन यो सन्धिमा।
यो सन्धिमा
किनभने कि त यो खारेज गर्नुपर्छ कि त यही अनुसार लखर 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 चलाउनुपर्छ।
चल्नुपर्छ।
मैले किन भनेको छु भने यही दिनमा 31 जुलाई 1950 को दिनमा भारत र नेपालको बिचमा व्यापार वाणिज्य सन्धि गरिएको छ। त्यो व्यापार वाणिज्य सन्धिको दफा हेर्नुभयो भने त्यसमा के लेखेको छ भने यो व्यापार वाणिज्य सन्धि प्रत्येक 10 वर्षमा नवीकरण गरिनेछ। 10-10 वर्षमा नवीकरण गरेर आइराखिएको छ अहिलेसम्म पनि हेर्नुहोस् अब। र यो 1950 को सन्धि 69 वर्षसम्म पनि नवीकरण नहुनुको कारण के हो भने नवीकरण गर्ने प्रावधानै छैन
कि खारेजी छ कि चलाउनु पर्छ, कि अहिले जस्तै लखर लखर कार्यान्वयन हुने भयो नत्र खारेज हुने भयो।
कि यसलाई चलाउन दिनुपर्छ,
अब अहिले यो बहसको विषय भइसकेपछि नि नेपालको चाहिँ पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के त यो खारेजी हो वा यसलाई प्रतिस्थापन गर्ने हो? अब नवीकरणको त ठाउँै रहेन,
ठाउँै रहेन। तर अहिलेसम्मको न्युज सुनेको बुझेको अनुसार चाहिँ संशोधन सुधार गर्ने भनेर भनिएको छ। अहिलेसम्म चाहिँ गुन्जाइस छैन।
जुन जुन कुराको कुनै गुन्जाइस छैन।
मलाई त लाग्छ अहिले
तपाईँले र हामीले नदेखेको कुनै बुँदा एउटा त्यस्तो लुकेको लुप होल चाहिँ उहाँले देख्नु भएको रहेछ कि त,
हो कि त्यो चाहिँ त्यो भएदेखि त जनमानसलाई उजागर गर्नुपर्छ उहाँहरूले।
नत्र भनेदेखि पुनरावलोकनको कुराहरू त पाइएन।
हो पाइएन। यहाँ मैले यहाँ भन्न हुन्छ कि हुँदैन अघि कुनै एउटा वकिल कानुन व्यवसायीले यो धारा 10 लाई टेकेर अहिले बनेको प्रबुद्ध व्यक्ति समूहले 1950 को सन्धि संशोधन गर्ने उनीहरूलाई अधिकारै छैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई दिएको टर्म्स अफ रिफरेन्समा 1950 को सन्धिको सुधार गर्ने भन्ने कुरा चाहिँ हटाउनुपर्छ भनेर सर्वोच्चमा रिट दियो भनेदेखि मेरो विचारले, म कानुनवेत्ता त होइन, मेरो विचारले यो अनुसार चाहिँ उहाँहरूले प्रबुद्ध वर्गले 1950 को सन्धिमा सुधारको कुरा गर्नै पाउनुहुन्न। उहाँहरूले अरू अरू सन्धिको, व्यापार वाणिज्य सन्धिको होला अथवा भनौँ अब डुवानसँग सम्बन्धितको कुरा होला, सीमा सम्बन्धीको कुरा होला, उहाँहरू गर्न सक्नुहुन्छ।
हो, त्यसको त
तर 1950 को सन्धिको चाहिँ सुधार गर्ने चाहिँ प्रावधान नभएको गर्न सक्नुहुन्न होला। मेरो विचारले यो सबैले सुनिराख्नु भएको छ भने, कानुनवेत्ताले सुन्नुभएको छ भने मेरो कुरा जायज के जायज हो नाजायज हो, केही कुरो प्रतिक्रिया आयो भने म पनि लाभान्वित हुने थिएँ सगरमाथा टेलिभिजन मार्फत।
यो एउटा विषय रह्यो, यो चाहिँ फ्लोरमा हामीले राख्यौँ होइन डिस्कसनको लागि।
हजुर हजुर
अब सुझाव आए ठिकै छ, आएन भनेदेखि अलग ढङ्गबाट बहस गरौँला यसको लागि।
हजुर हजुर।
अब अर्को यसमा थपौँ, यसमा अब के त त्यसो भएदेखि हामीले भन्यौँ आजदेखिको विषय होइन, हामी कहाँ भएका वाम पार्टीहरू, कुनै बेलाका उग्र वाम पार्टीहरूले जहिले पनि सन् 50 को सन्धि र सुगौली सन्धिलाई पनि जोडेर भन्ने गरेको छ होइन। सन्धिको कहिले खारेजीको, कहिले पुनरावलोकनको आदि इत्यादि कुराहरू जोडेर जुन गरिन्छ नि, त्यो हेर्दाखेरि चाहिँ नि यो सन्धि हट्नुपर्छ भन्ने कुरा, त्यो सेन्स त्यो आउँछ। अहिले अब यो प्रबुद्ध समूहमा विषय प्रवेश गरिसकेका हुनाले फेरि मैले तपाईँलाई तेस्रोचोटि पनि सोधेँ, हाम्रो नेपालको हित चाहिँ कसरी हुन्छ त? यो खारेजी गर्दाखेरि हुन्छ कि अथवा अहिलेको जस्तै गरी चलिरहँदाखेरि यसलाई स्मुथ गराउँदाखेरि, जुन मुद्दा लागू भएको छैन लागू गराउँदाखेरि, कुन गर्दाखेरि चाहिँ हामीलाई हित हुन्छ त? अब हित त आखिर आफै हेर्नु पर्यो।
मेरो चाहिँ विचार के छ भने यो 10वटा धारा भएको सन्धिको विभिन्न 7-8वटा चाहिँ कामयाब नभएको हुनाले यो सन्धि प्वाल परेर छिया छिया भइसकेको छ। एउटा ताप्के छ हाम्रो घरमा तरकारी पकाउने, त्यो 7 ठाउँमा प्वाल पर्यो भने त्यो 7 ठाउँमा टाल्न लाग्यो भने 8औं 9औं ठाउँमा भुवाङ पर्छ फेरि। हुँदा हुँदै त्यो ताप्के नै काम नलाग्ने हुन्छ नि। त्यस कारणले यस्तो प्वाल परेर जीर्ण भएको ताप्के जस्तो सन्धि भएको हुनाले यसलाई खारेज गरेर नयाँ परिप्रेक्ष्यमा 69 वर्षमा भनौँ अब बागमतीमा धेरै पानी पनि बसिसक्यो भनौँ न, अब कोशीमा।
अहिले त ढल भयो भनौँ न।
त्यसकारण समय परिवर्तन भइसक्यो, डिजिटल युग आइसकेको हुनाले नयाँ योलाई खारेज गरेर नयाँ परिवेशमा नयाँ सन्धि गर्नुपर्छ।
त्यसो भए
यो सन्धि खारेज गरे, हजुर होइन, यो सन्धि खारेज गरिएको भोलिपल्ट नयाँ शान्ति सन्धि गर्नुपर्छ।
भनेको यसलाई प्रतिस्थापन गर्नु पर्यो।
भ्याकुममा रहनु हुँदैन,
र त यो सन् 50 को सन्धि खारेजी गरेर अर्को नयाँ कुनै सन्धि सम्झौता गर्नु पर्यो।
भोलिपल्टकै दिनमा गर्नुपर्छ, पहिले पूर्व तयारी गरेर। तर त्यो सन्धि गर्दाखेरि नेपाल
त्यो गर्दाखेरिको त्यसको बेस के हुने, जग के हुने त?
हो, नेपाल
हिजो चाहिँ के थियो भने एउटा राणा शासन थियो, राणा, राजा र भारत भन्न त काङ्ग्रेस पनि भनिन्छ, तर त्यति बेला बीपीले लेख्नु भएको छ नि होइन, हामीलाई थाहा थिएन भनेर उहाँले आफ्नो किताबमै लेख्नु भएको छ।
हो।
राणा, राजा र काङ्ग्रेस भारत बीच भएको यो सम्झौता अब त्यति बेला त एउटा ट्रान्जिसन फेज थियो, एउटा व्यवस्थाको अन्त्य र अर्को व्यवस्थाको सुरुवातीको चरणको रूपमा लिन सकिन्छ। अब अहिले चाहिँ कुन बेसलाई आधार मान्ने त्यसलाई?
अब अहिले नयाँ सन्धि गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब नेपालको पनि हक हित नमर्ने गरिकन, नेपालको सार्वभौमिकता अक्षुण्ण रूपमा राख्ने गरेर, भौगोलिक अखण्डता सधैँ कायम गर्ने र नेपाल स्वतन्त्र राष्ट्र हो भनेर कायम हुने गरेर नयाँ सन्धि हुनुपर्छ। यद्यपि केही अध्येताले भन्छन् अहिलेको 1950 को सन्धिले पनि नेपाललाई सोभरन कन्ट्री मानेको छ भनेर भने हो, सोभरन कन्ट्री मानेको छ। सोभरन कन्ट्री मानेको हुनाले गर्दाखेरि सन्धि गर्यो। सन्धि भनेको चाहिँ सोभरन कन्ट्रीको मानेको हिसाबले हुन्छ होइन, एक हो।
एक देश र अर्को देशको बीचकै हुन्छ।
तर यो सन्धि फेरि अब सन्धिमा हस्ताक्षर गर्ने काउन्टर पार्टहरू असमान। नेपालबाट सर्वसम्पन्न अधिकार सम्पन्न श्री तीन महाराजा मोहन शमशेर जङ्गबहादुर श्री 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 कमान्डर इन चिफ काका काका यत्रो टाइटल छ। भारतबाट छ राजदूत महोदयले। राजदूत महोदय भनेको सामान्यतया सहसचिव लेभलको हो। असमान भयो नि होइन, त्यसकारणले असमान सन्धि पनि भन्ने छ। हो, विज्ञहरू केही विज्ञहरू चाहिँ नेपाललाई रिकग्नाइज गरेको छ इन्डिपेन्डेन्ट कन्ट्रीबाट हो, तर नयाँ सन्धि गर्दाखेरि पनि हाम्रो सार्वभौमता नमर्ने गरिकन। अर्को कुरो चाहिँ अब नेपाल र भारतको निमित्त पानीको कुरा चलिराखेको छ। भारतलाई पानी चाहिएको छ, बिजुली होइन, सिजुली होइन, खानेपानी चाहिएको छ भारतलाई। हाम्रो नेपालबाट पानी त्यत्तिकै व्यवस्था भएर सिधै बगेर गएको छ भने उहाँहरूले उपयोग गर्नु पर्यो, चाहिँ सदुपयोग गर्नु पर्यो। तर त्यो सदुपयोग गरे बापत माथिल्लो भनौँ अब र्यापेरियन एरियामा बस्ने मान्छेले केही पैसा त पाउनु पर्यो नि, केही उपभोग। उहाँहरूले 1 लिटर पानीको 10 रुपियाँमा बेच्नुहुन्छ नेपालबाट बगेको निर्मल पानी भने 1 रुपियाँ 2 रुपियाँसम्म त नेपाललाई त आउनु पर्यो नि। यस्तो कुराको हक हित नमर्ने गरिकन हामी कहाँ प्रशस्त विद्युत उत्पादनका सम्भावना छ।
यो कुरा चाहिँ नि यो कुरा चाहिँ जुन व्यापार सम्झौता छ नि हाम्रो, यी कुराहरूले रेगुलेट गर्दैन।
हजुर, तर मैत्री शान्ति सन्धि मूल हो। त्यो मैत्री शान्ति सन्धिको आधारमा अरू व्यापार सन्धि चाहिँ अब तेल आयात निर्यात गर्ने सन्धि इत्यादिहरू रहन्छन् नि। त्यस कारणले गर्दाखेरि जस्तो संविधान देशको मूल कानुन हो।
तर होइन, मैले अझै मैले जान्न खोजेको चाहिँ नि त्यो सन् 50 को सन्धिको जग नि, त्यति बेलाको हाम्रो राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना हुँदा ताकाको सन्धि, त्यसले एउटा कालखण्डकै एउटा व्यवस्था परिवर्तनकै सङ्केत पनि गर्छ र सम्झौता तहमा भएका पार्टनरहरूलाई हेर्दाखेरि पनि त्यो कुरा गर्छ। अहिले चाहिँ हामीले कुन जगमा बस्ने? हामी त गणतन्त्र नेपालको सार्वभौम नेपाली होइन, हामी त अब धेरै हिसाबले त्यो बेलाको चेतनाको हिसाबले पनि धेरै माथि, व्यवस्थाको हिसाबले पनि, सुधारका हिसाबले पनि, अन्य व्यापारिक अब भारतसँगको द्विपक्षीय सम्झौताको मात्र कुरा भएन, हामी त ग्लोबल कन्टेक्स्टमा पनि माथि गइसकेका अवस्थामा भारतसँग फेरि सन् 50 को सन्धिलाई प्रतिस्थापन या खारेज गरेर अर्को सन्धिको आवश्यकता कति रह्यो त?
हो। कुन आधारमा नयाँ सन्धि गर्ने भन्दाखेरि हेर्नु, एउटा हामीले विकास, दुवै देशको विकासको अवधारणा लिएर सन्धि गर्ने। दोस्रो महत्त्वपूर्ण कुरा कनेक्टिभिटीको कुरालाई लिएर नयाँ सन्धि गर्नुपर्छ। कनेक्टिभिटी भन्नाले अहिले अब भारत र नेपालको मात्रै कनेक्टिभिटीको कुरा आएको छैन, चीनको पनि कनेक्टिभिटी आएको छ। चीनले वान बेल्ट वान रोडको कुरा आएको छ। चीनले भनौँ अब चाहिँ प्रशान्त महासागरीयतिरबाट आएर कनेक्टिभिटीको गर्दै गर्दै म्यानमार, भारत, नेपाल, बङ्गलादेश इत्यादिको कुरा, त्यसलाई पनि मध्यनजर राखेर हाम्रो नेपाल भारत र चीनको बीचमा परेको हुनाले भारतसँग शान्ति मैत्री सन्धि गर्दाखेरि चाहिँ हाम्रो रिसोर्सेसहरू, स्रोतहरू, चाहे जलस्रोत भन्नुहोस्, चाहे फलाम खानी, युरेनियम खानी, सुन खानी नै किन नहोस्, त्यो विकास गर्दाखेरि नेपालीको हक हित नमर्ने गरिकन, जलविद्युतको उत्पादन गर्दाखेरि नेपाली नठगिने गरिकन, भारतसँग प्रशस्त साधन स्रोत पैसा छ, उनले गरिदिउन्, हामीले शङ्का धेरै गर्नु हुँदैन, भारतले गर्ने बित्तिकै शङ्का गर्ने हुँदैन, तर त्यसबाट उत्पादन भएको कुरो हामीले पनि न्यायोचित तरिकाले, न्यायोचित उहाँहरूले लगानी बढ्ता गर्नुहुन्छ, लगानीमा कति प्रतिशत बढ्ता उहाँहरूलाई दिने हो, तर साधन त हाम्रो हो नि त।
व्यापक रूपमा उपयोग।
घर मेरो छ, घर मैले उपयोग गर्न दिएँ भने त्यसको मैले फाइदा तपाईँले पाउनुपर्छ,
त्यसको लागि चाहिँ हाम्रो तयारी चाहियो नि त फेरि, हैन? के गर्दा हामीले हाम्रो हक र हित हुन्छ भन्ने कुरामा त हामी प्रष्ट हुनु पर्यो नि।
तयारी हुनु पर्यो। यसको निमित्त नयाँ सन्धि गर्ने, यो सन्धि खारेज गरेर नयाँ सन्धि गर्नलाई चाहिँ 4-5 वटा विज्ञ समूहहरू चाहिँ गठन गर्नुपर्छ। हेर्नुहोस्, अब
4-5 वटा कि 4-5 जनाको
4-5 वटा गर्नुपर्छ। हेर्नु, सबैजना सबै विवेक भएको त हुँदैन नि, होइन? व्यापार वाणिज्यको क्षेत्रमा एउटा 3-4 जनाको समूह, धेरै पनि गर्नुभयो हुँदैन, विज्ञहरूको
भनेको विज्ञहरूको समूह तर पृथक पृथक खालको हुनु पर्यो,
पृथक पृथक खालको जलस्रोतको उको लागि, पानी उपयोगको लागि अलगै, पानी उपयोगको लागि अलगै हुनुपर्छ, सीमा व्यवस्थापनको लागि अलग व्यवस्था हुनु पर्यो, होइन?
जलस्रोतको हुने भयो, ऊर्जाको अलग हुनु पर्यो,
यस्ता कुराहरूको चाहिँ अलग अलग समिति गठन गरेर उनीहरूले हाम्रो नेपालको सार्वभौमता पनि बच्ने, हाम्रो छिमेकीसँग जहिले पनि सम्बन्ध राम्रो दिगो भइरहने खालका बुँदाहरूको चाहिँ उल्लेख गरेर नयाँ नयाँ सन्धि
ताकि सम्झौता गरेको मसी नसुक्दै भोलिपल्टदेखि यस्तो ठगियौँ हामी, यसो ढाट्यो, यस्तो छल्यो भनेर भन्नु नपरोस्।
नपरोस्। तपाईँले राम्रो कुरा भन्नुभयो, महाकाली सन्धि। महाकाली सन्धिको मसी गरेको मसी सुक्ने बित्तिकै नै धेरै बाधा विरोध भयो।
विरोध।
फल त अब त्यो 6 महिनामा डिपिआर बनाउने भनेको 15 वर्ष भइसक्यो, डिपिआर पनि बन्न सकेका छैन। यसै बेलामा मलाई भन्न मन लाग्यो, यत्रो वर्ष भइसक्यो त्यो महाकाली सन्धिको डिपिआर पनि बन्न नसक्नुको कारण के छ भने त्यो चाहिँ काली नदीको उद्गम सिरान कहाँ हो भन्ने कुरो निर्केल नगरेको हुनाले त्यो महाकाली सन्धिको डिपिआर बन्न नसकेको
त्यसैले अब गर्ने काम भने चाहिँ कच्चा पनि हुनु भएन, अपरिपक्व पनि हुनु भएन, केटौलीपन पनि हुनु भएन।
भएन। विषयगत जो विषय विज्ञ छ त्यो लगाउनुपर्छ, सब एकैजनाले सबै विज्ञ हुन सक्दैन। हेर्नुहोस्, अब यो दृष्टिकोणले हामीले यस्तो टास्क फोर्स र विज्ञको गठन गर्यौँ र विज्ञले पनि फेरि हेर्नुहोस् दन्ते कथा लेखे जस्तो प्रतिवेदन लेख्ने होइन, तथ्याङ्क सङ्कलन गरेर, तथ्याङ्क विश्लेषण गरेर त्यो मेन इस्युमा बितेका घटना के थिए, भारत र नेपालको बिचको त्यो इस्युको बारेमा के के घटना भए, कसले के भने, भारतीयले के भने, नेपालीले के भने, त्यो हो के विश्लेषण गरेर विगतका घटनाले गर्दाखेरि अब बाटो यो देखायो हाम्रो विकासको निमित्त, हाम्रो चाहिँ नेपालको विकासको निमित्त भन्ने कुरो यस्तो विज्ञहरूको कुरा भएपछि विज्ञले प्रतिवेदन तयार गरिसकेपछि हाम्रा राजनीतिक नेताहरूले त्यसलाई राम्रो मनन गर्नुपर्छ, विज्ञहरूको कुरा सुन्नुपर्छ, नबुझेको कुरा उनीहरूले बुझेन भन्नुपर्छ।
सक्दैन। विषय केन्द्रित पनि हुनु पर्यो, तथ्यमा आधारित पनि हुनु पर्यो।
हाम्रा नेताहरू यस्ता छन्, बुझ्दैनन् तर भन्छन्, अनि त्यो भाषण गर्नु पर्यो भने त्यही विज्ञको दुईटा शब्द सापट लिएर बोलिदिन्छन्, तर गुह्य कुरा के हो, त्यसको इनपुट के हो, लजिक के हो थाहा हुँदैन कि।
त्यसैले विज्ञहरूले दिएको रिपोर्टको मनन पनि गर्नु पर्यो, बुझ्नु पर्यो, नबुझे सोध्नु पर्यो र बुझेर तथ्यमा आधारित भएर टेबलमा उठाउनु पनि पर्यो,
राष्ट्रिय सहमति चाहियो, सबै पार्टीको, सबै राजनीतिक पार्टीहरूको राष्ट्रिय सहमति चाहियो।
होइन?
किनभने राष्ट्रिय सहमति भनेको जहिले पनि दुईमा दुई जोड्दा चारै हुनुपर्छ भन्ने सहमति हुन्छ। राष्ट्रिय सहमति भनेको दुईमा दुई जोड्दा पाँच भन्न पाइँदैन, दुईमा दुई जोड्दा तीन भन्न पाइँदैन। सार्वभौमताको चाहिँ विषयमा, हाम्रो राष्ट्रिय अखण्डताको विषयमा, स्वतन्त्रताको विषयमा जहिले पनि दुईमा दुई जोड्दा जोड, मैले जोड्दा पनि दुईमा दुई चार, उहाँले जोड्दा पनि दुईमा दुई चार, कुनै नेताले दुईमा दुई जोड्दा तीन भन्यो भने अनि कुरा बिग्रियो। हामी कहाँ बिग्रेको कुरा यही हो,
त्यो एउटा राष्ट्रिय सहमति नहुनु हाम्रो ठुलो समस्या हो।
नहुनु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
सम्झनुभयो, सगरमाथा टेलिभिजनले मौका दिनुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सिमाबिद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।